मलेसियामा हुने 19 वर्ष मुनिको महिला विश्वकपको तयारीका लागि नेपाली खेलाडीहरूले प्रशिक्षण सुरु गरेका छन्। चितवनको भरतपुर महानगरपालिकामा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना खेल मैदानमा बुधबारबाट खेलाडीहरूले प्रशिक्षण सुरु गरेका हुन्। बन्द प्रशिक्षणमा खेलाडीसहित 23 जना सहभागी छन्। बन्द प्रशिक्षण यही पुस 22 गतेसम्म चल्नेछ। बन्द प्रशिक्षण सकिए लगत्तै आउँदो जनवरीमा हुने प्रतियोगिताका लागि नेपाली टोली मलेसिया प्रस्थान गर्ने प्रशिक्षक महेश प्रसाद रिजालले जानकारी दिए।
अन्डर 19 वर्ल्ड कपको तयारीको निम्ति बन्द प्रशिक्षण शिविर को लागि चितवन आएका छौँ होइन। वर्ल्ड कपमा सहभागिताको लागि हामीहरू 11 तारिक यहाँबाट गइरहेछौँ जनवरी। हाम्रो पहिलो म्याच चाहिँ तपाईँको 18 तारिक जनवरीमा छ। 18, 20 र 22मा हामीहरू तिनवटा म्याच खेलिरहेछौँ पहिलो चरणमा। आफ्नो गेममा चाहिने आवश्यक सम्पूर्ण तयारीहरू, अब फिटनेस, फिल्डिङ, ब्याटिङ, बलिङ होइन, सबै स्किलहरू। जस्तो अब हामी विश्वकप खेल्न गइरहेछौँ, त्यहाँनिर हाम्रा प्रतिद्वन्द्वीहरू पनि हजुरको राम्रै क्रिकेटको क्षेत्रमा स्थापित प्रतिद्वन्द्वीहरू नै हुन्छन् होइन। उनीहरू समक्ष हामीहरूले चुनौतीपूर्ण एउटा अब खेल प्रदर्शन गर्नुपर्ने हामीहरूलाई पनि च्यालेन्ज छ। त्यसैको लागि आवश्यक सम्पूर्ण तयारीहरू हामीहरू यहाँ गर्नेछौँ।
अन्डर 19 महिला क्रिकेट टिमका कप्तान पूजा महतोले चितवनको खेल मैदान राम्रो भएको र आफूहरूलाई चितवनमा अभ्यास गर्न पाउँदा खुसी लागेको बताउँदै अभ्यासको क्रममा आफूहरूमा रहेको कमजोर पक्षलाई सुधार गर्ने बताएकी छिन्।
वर्ल्ड कपमा पनि हाम्रो त्यही सोच हो, राम्रो टिमहरूलाई बिट गराउने अनि राम्रो क्रिकेट खेल्ने। पहिला त हामीले राम्रो क्रिकेट खेलेपछि जे पनि सम्भव छ अनि अरू अरू टिमलाई पनि हामी बिट गराउन सक्छौँ, मलाई लाग्छ।